लु हेर्नुहोस् है, यसपालिको मेरो इस्कुस उम्रेर पनि यत्रो भइसकेको छ। पोहोर यहीँ फलेर तपाईँलाई मैले देखाएको थिएँ, यहाँनिर जुन चाहिँ यसको फल पनि देखाएको थिएँ भने अहिले भने चाहिँ यत्रो यत्रो भएको छ। यी मुन्टा माथि पुगेको छ, यहाँ माथि मचानमा चढ्छ अनि फल्छ, देखाउँछु। अनि यहाँ आउनुहोस्, टेरेस फार्मिङको अहिले तपाईँहरूले कतिले सोध्नु हुँदै थियो अहिले चाहिँ के रोपेको छ भन्दाखेरि चाहिँ यसरी धनियाँ रोपेको छु हो। अन्त अस्ति रोपेको यहाँनिर लसुन हेर्नुहोस्, अस्ति रोपेको लसुन यस्तो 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 भएको छ, यत्र यत्र भएको छ हो। सुन्तलाको अहिले अस्ति टिपेर अहिले यी पौला फेर्दैछ हो, यहाँनिर यसरी पौला फेर्दैछ, यसको पत्ताहरू नयाँ पत्ताहरू आउँदैछ। यहाँ अगाडि देखाउँदैछु तपाईँहरूलाई, यहाँ रमभेडा पनि आउँदैछ। अनि यो स्पटेड तपाईँले यो यहाँ सेतो सेतो के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ खरानी दसेको। यहाँ कोही बेला चिप्ले किराहरू के केहरू आउँछ, यो किराफारा पनि आउँदैन खरानी हाल्यो भने चाहिँ हो। यसरी अहिले भएको छ धनियाँ। धनियाँ चाहिँ खासमा दामी भएको छ है, हेर्नुहोस् है, यी मजाको हल हल बढिरहेछ। यहाँ पालक छ, पालकको यहाँ थुपारेको उयो छ, के भनौँ दल थुपारेको छ। अनि यहाँ अर्को इस्कुस जुन चाहिँ मैले सोमबार एउटा लिएको थिएँ, पोहोर पनि तपाईँलाई फलाएर देखाएको थिएँ, सोमबारेको इस्कुस, यो चाहिँ लाम्चो खालको हो, यो पनि मिठो छ, टेस्टी। अनि यहाँनिर यी सागको, रायो सागको बिउ छरेको छु यहाँनिर। हुन त अब रायो साग छर्नु त अलिक ढिलो भयो, अब सायद हुँदैन पनि होला, तर यसलाई मैले जति सक्दो यसपालि कोसिस चाहिँ गर्नेछु। यसलाई पनि यहाँनिर यी खरानी दलिदिएको छु। खरानी किन दलेको भन्दाखेरि खरानीले चाहिँ किराफारा आउँदैन, चिप्ले किराहरू लाग्दैन भनेर हो। हेर्नुहोस् है, यस्तो छ, यस्तै रोपेको छु।